Guys are fine. म चाहिँ अहिले GR7 cross फायरमा छु। यो बाइक चाहिँ क्रस फायरको सिरिज हो। मलाई चाहिँ क्रस फायरको आरएम अरू बाइकभन्दा चाहिँ यो बाइक एकदम कम्फर्टेबल, ब्रेकिङहरू सस्पेन्सनदेखि लिएर सब यो बाइक कम्फर्टेबल लाग्यो। अनि ग्राफिक चाहिँ त्योभन्दा मलाई ग्राफिक यो राम्रो लाग्यो। फ्लेक्सिबिलिटी छ यो बाइक त्योभन्दा चाहिँ। यसको प्राइसको कुरा गर्दा चाहिँ अहिले चाहिँ यसको 5,19,000 छ। टप स्पिड चाहिँ 135। फ्युल ट्याङ्क चाहिँ 10 लिटर अट्छ। क्रस फायरमा 7-8 लिटर अट्थ्यो भनेपछि यसमा 10 लिटर अट्छ। त्यही नै हो, खासै फरक त मैले केही पनि देखेन। यसको एक्जस्ट बवाल। त्यही हो, खासै फरक त केही देखेन। बाइक चाहिँ मलाई चाहिँ बवाल लाग्यो है। यसको पावर, हर्स पावर चाहिँ 30.6। बाइक चाहिँ एकदम लाइट वेट छ, एकदम लाइट छ वेट चाहिँ। सबै डर्ट बाइकहरूभन्दा यही बाइक नै होला वेट चाहिँ अलिक कम भएको, लाइट भएको। यसको वेटको कुरा गर्नुपर्दा चाहिँ 106.6 छ। दुइटै हाइड्रोलिक ब्रेक हो, अगाडि पछाडि नै। पावरको त कुरै नगरौँ, साउन्डको एक्जस्टको त कुरै नगरौँ, बवालै अति बवाल छ। बाइक लन्च भएको नेपालमा धेरै धेरै भएको छैन, 4-5 दिन भयो होला आज। त्यही हो, मलाई बाइक चाहिँ एकदम मन पर्यो है। खासै फरक चाहिँ क्रस फायरमा केही छैन, अनि क्रस फायरकै सिरिज हुन त खासै फरक चाहिँ मैले केही पनि भेटिनँ। त्यही हो, पावरहरू यताउता। प्लस यसको प्राइस चाहिँ 5,19,000, त्यो पनि अझै फिक्स छैन। बाइक चाहिँ मलाई मन पर्यो, अति बवाल छ। साउन्डदेखि लिएर पावरको त कुरै नगरौँ।
सो गाइज, अहिले चाहिँ हामी GR7 test ride गरेर घर जान लाग्यो। मलाई चाहिँ सबै कुरा मन पर्यो, ब्रेकिङदेखि लिएर सबै कुरा। क्रस फायरमा भन्दा त्यसमा चाहिँ अलि फ्युल ट्याङ्क नि अलि 2-3 लिटर धेरै नै छ। मलाई मन पर्यो। अनि तपाईँहरूलाई अरू बाइकको कुनैको टेस्ट राइड चाहिन्छ भने, कुनैको बारेमा केही चाहिन्छ भने मलाई भन्नुहोस्, म भिडियो बनाएर हालिदिन्छु। अनि त्यो मेरो च्यानललाई सब्सक्राइब गरेको छैन, सब्सक्राइब गरिदिनुहोस्। अरू दामी दामी नयाँ नयाँ कुल कुल भिडियो आउँछ। त्यही हो, if you haven't subscribe my channel, subscribe now. Stay happy and healthy, ride safe.